गरेर अनि त्यस्तो फटालाई फेरि अब पत्याउँछन् जनताले।
तपाईँ फडा भन्नुभयो, सबै भारत, तपाईँहरू भारतमा बसेर गरेको हो कि 10 वर्ष जमिन त कहाँ गर्नुभयो?
अहिले त सबै नामसारी गरेर पोस्टमा ल्याइएको छ। यस्तो कुरा हुँदैन। भारतमा कहाँ, भारतमा बसेर अमेरिकामा बसेर हुन्छ युद्ध?
बसेर कुरा गर्नुहुन्छ।
यो बकमुखी वाहियात कुरा गर्नुहुँदैछ।
दलालको झोलेहरू
दरबारको पनि कुरा
जति यस्तोमा चाहिँ कुरा गर्नुहुन्छ नि, नेपालको भूमिमा युद्ध गरिएको थियो र नेपालकै भूमिमा
दलालको झोलेहरू। दाइ,
अलिकति
यो दिदी डिबेट गर्ने कुरा होइन।
दिनदेखि रगत बगेका 17,000 मान्छे अनि आएको यो होइन।
काहीँ रगत भनेको त्यो भारतमा बसेर हो कि उहाँको पैसाको भाउले हो कि?
यो युद्धकालीन यस्ता काइते कुरा बासी तर्क युद्धकालीन अवस्था पनि भनिएको थियो।
यो कुरा नगर्नु, हामीलाई सबै थाहा छ मलाई।
राजा ज्ञानेन्द्र भनेकै प्रचण्ड हो भनेर पनि झुक्याइएको थियो। अहिले पनि चाहिँ प्रचण्डलाई गएर चाहिँ अस्ति मैले देखेँ तपाईँको चाहिँ रविन्द्र मिश्रले यसो गरेर सुमसुम्याउँदै हुनुहुन्थ्यो छेउमा गएर। अब प्रचण्डले राजालाई बुझाउँदैछन् अरे, राजालाई बुझाउँछन् अब यिनले जस्तो प्रचण्डले यस्तो यहाँभन्दा पाखण्डी, यहाँभन्दा हरकत, योभन्दा गलत कुरा के हुनसक्छ?
तपाईँ जे भने पनि आज यो देशमा न प्रचण्डले गर्छ न के अरे शेरले गर्छ न केपीले गर्छ।
राजा अहिले अस्ति फेरि शेखर कोइराला र अर्को चन्द्र भण्डारी भन्ने फेरि अब गएर दायाँ बायाँ बसेर सुमसुम्याएर चाहिँ अब हामीले यसमा काङ्ग्रेस एमाले जस्तो गद्दार गुटले चाहिँ हेल्प गर्छ सेरा।
अलिकति सेरा दरबारको कुरा ल्याइदिनुहोस् न, सेरा दरबारको।
अनि प्रधानमन्त्री प्रचण्डले के भनेका छन् भने
अनि उहाँले पाएन भनेर तपाईँले यत्रो आरोप
हो र अनि
रोस्टरमै बसेर यदि कुनै पनि म कुनै पनि
राजा माथि पाएन भनेर उहाँले
राजा पालामा यस्ता जग्गा जमिन खाएको थियो?
भ्रष्टाचारमा कुनै
कहीँ खाएको थियो?
देशको मायापछि राजाको किन आपत्ति?
कहीँ खाएको थियो? कहीँ खाएको थिएन।
राजा महाराजाको सिको सिकेका
माओवादीको नामबाट
त्यसो भए यो 10 वर्ष जति युद्धले गरेको यो प्रतिफल भनेको यही हो।
काङ्ग्रेस
ल
एमाले राजाले देश खोक्रो पार्ने, माओवादीले जिम्मा लिनुपर्ने बदमासहरू एउटा
माओवादीले खान नपाउने
दाइ सुन्नु न,
कहीँ भ्रष्टाचार गरेको त्यस्तो राष्ट्रवादी एउटा मर्न भने
माओवादीले सुन तस्कर गर्यो,
राजाको
यदि फाँसीमा लड्किन तयार छु म।
माओवादीले सुन तस्कर।
सिकोमा छ नि, यिनीहरू महिला थिए भने त सुन्नु दाइ,
यो वाहियात यस्तो बकमुखे कुरा नगर्नुहोस्। यस्तो बचकाना कुरा गरेर देशमा राजा आउँदैन।
ल ल ल होइन,
राजाको कमिटमेन्ट उनले
तपाईँले ल्याउने होइन नि त दाइ,
तपाईँको पछि किन त्यो सुन
समयमा गर्न सकेन, सक्यो।
तपाईँले ल्याउनु परेन। तपाईँ सकेसम्म विरोध गर्नुहोस्, तपाईँ यो व्यवस्था टिकाउनेतिर लाग्नुहोस् न त।
जुन बेलामा मौका आउँछ पर्खिँदैन, बढिया खोलो फर्किँदैन।
होइन न।
मौका आउँदाखेरि राजाले काम गर्न सकेन, सिन्को भाँच्न सकेन,
हामी त यो व्यवस्था फ्याल्छौँ।
अब तपाईँ ढाडमा टेक्ने टाउको
त्यस कारणले गर्दा
तपाईँले
पर्नु हामी,
प्रचण्डले
भएको छ त,
ल हामी गर्छौँ। अब
देशका 95,000 सेना 40,000 सशस्त्र गठन गरेर यिनले खान खोजेको हो।
तपाईँले भएको छ त। तपाईँसँग दाइ हामी अरू तपाईँसँग डिबेट गर्दैनौँ। तपाईँ यो व्यवस्था टिकाउन लाग्नुहोस्, तपाईँ यो व्यवस्था टिकाउन लाग्नुहोस्।
यो व्यवस्था होइन, योभन्दा उत्कृष्ट व्यवस्थाका लागि हामी अगाडि बढ्छौँ।
हामी त्यसै भए पनि यो व्यवस्था फ्यालेर राजा ल्याउँछौँ,
राजा देश बचाउ हो कि होइन?
राजाले देश बचाउने भए त तिमी
बुझ्नुभयो नि? राजा कसले बचाएको थियो आजसम्म?
छैन।
तपाईँले राजाको सिको भन्नुभयो, सुन्नुहोस् न, राजाको सिको
नेपाली
माओवादीले खायो
न्याय गरेका थियो भने राजा मऱ्यो भने के गरेको थियो यो देशमा?
नेपाली जनताले बचाउँछन्, नेपाली जनताले बचाउँछन्।
माओवादी भगाऊ,
नेपाली जनताको नेतृत्व नेकपा माओवादी केन्द्रले
राजा आऊ माओवादी भगाऊ।
हेर
कामरेड प्रचण्डले गर्दैछन्। सलाम कामरेड प्रचण्ड जिन्दाबाद।
झोलेहरू
भ्रष्टाचारी जति सबै जेलमा।
झोलेहरू
माओवादीको दलालीहरू हो कि
अब यो जति डिस्कस गरे नि केही पनि छैन।
पार्टीको दलाली, पार्टीको दलाली नगर्नुहोस् दाइ, देशको
पार्टीको होइन, विचार, विचार सिद्धान्त के हो
तपाईँ कालो कोट लाएर पार्टी, तपाईँ कालो कोट लाएर
विचार के हो त भन्नुहोस् न तपाईँहरूको।
ल?
भन्नु, हामी थाहा छ। कालो कोट, सेतो कोट, पेटीकोट, निलो कोट, यसले गर्दा सिद्धिने देश हो यो।
कसले के लायो कसले के खाएको कुरो होइन यो।
हामीलाई थाहा छ।
यस्तो तर्क नगर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरू आफ्नो पार्टीको नेताको तपाईँको छ नि, आफ्नो पार्टीको नेताले देश बेच्दा पनि बोल्न सक्नुहुन्न।
किन बोले?
खै बोले?
कहाँ हाम्रो पार्टीले कहाँनिर देश बेच्यो? कहाँनिर कुन असमानशक्ति सम्झौता गर्यो?
सुन्नु न, आज तपाईँले जनता मार्दा बोल्न सक्नुहुन्न।
एउटा कहाँनिर बोलेको छैन।
तपाईँको
आज तपाईँ यहाँ के बोल्दै
हामी जतिको
पार्टीले सुन तस्कर गरे, सुन तस्कर।
हुनुहुन्थ्यो? अहिले तपाईँले यो के बोल्दै हुनुहुन्थ्यो?
अहिले को बोले?
अहिले संवाद सुन्नु न, संवाद तपाईँले के बोल्दै हुनुहुन्थ्यो?
अहिले छविन्द्र राज कणेल बोलेको, छविन्द्र राज कणेल बोलेको यहाँ पनि बुझ्नुभयो?
सुन्नुहोस् दाइ, सिमाना खोल्नु न।
तपाईँको पार्टीले सुन तस्कर गर्ने,
अनावश्यक
बोलिरहेको
एयरपोर्टबाट सुन तस्कर मात्रै गर्ने हो।
तपाईँलाई भने नि, यो व्यवस्था टिकाउनेतिर तपाईँहरू लाग्नुहोस्, बुझ्नुभयो नि?
तपाईँको जस्तो
यो व्यवस्था टिकाउनेतिर तपाईँहरू लाग्नु, हामी यो व्यवस्था टिकाइ
तपाईँले आज यो देश सिद्ध्याउनु तपाईँहरू
यो यसमा हाम्रो पीडितहरूको पक्षमा हामी छौँ।
2-3 जसरी ढाल्छौँ, बुझ्नुभयो नि?
राजा महाराजा पीडितको पक्षमा भएदेखि यस्तो सुकुम्बासी हुन्थ्यो, आज यो निर्धन गरिब हुन्थ्यो यो देश।
ए दिदी, ए अनावश्यक त्यस्तै अनावश्यक मान्छेको कुरा गर्नु।
राजाले धनी बनाउने भए आज 240 वर्ष शासन गर्दा के भयो देश?
उहाँका नेताहरूले बेचेर खानुभयो नि,
240 वर्षको जीवन लिनु पर्दैन भारतले।
राजाको सिमाना खोइ आज
आज हामीले 17 वर्ष गणतन्त्र आइसकेपछि
यिनीहरूले यिनका नेताले बेचेर खाए।
राष्ट्रिय सरकारी जमिन खोइ, उद्योग कलकारखाना खोइ, सिमाना
ठुल्ठुला विकास निर्माणका कामहरू भएका छन्। तपाईँको 15वटा दिवानजति गौरवमय प्रगति राष्ट्रिय गौरवका विकास निर्माणका भएका छन्।
केस लागिसक्यो, अझै पनि बुद्धि आएको छैन। यस्ता भ्रष्टहरू कहिले बुद्धि आउँछ? भ्रष्टका झोलेहरू।
4वटा अन्तर्राष्ट्रिय विमानस्थल बनेका छन्। खाने पानी एउटा शुद्ध ल्याउन सकेन ज्ञानेन्द्रले भने आज देशमा जनशक्ति
खाएर मन पऱ्यो बोल्ने
ए दिदी, यस्ता झोलेहरूसँग कुरा नगर्नुहोस्, छोड्नुहोस्।
धनी देशमा विद्युतको यस्तो उत्पादन भएको छ।
होइन, हाम्रो जमिन चाहियो, भारतले अतिक्रमण गरेको जमिन चाहियो।
आज विकास भएको देख्न नसकेर ज्ञानेन्द्रका आँखामा लचन्डो लागेर आज बौलाएर कुरो गर्दैछ।
उहाँका झोलेका नेताहरू
तपाईँको कालो कोट लाउने मान्छेको चाहिँ रतन त भएको कि के कुरा बुझ्यो भने
अनि इन्डियालाई जमिन बेच्न यहाँ आएर बस्ने
आज
तपाईँ कालो कोटे हो कि
काङ्ग्रेस पार्टी छ नि, उहाँहरूको रतन छैन।
कालो कोटे हो तपाईँ?
तपाईँहरू जस्तो
तपाईँ जस्ता कालो कोटेलाई ठिक गर्छौँ अब हामी।
तपाईँहरू जस्तो भ्रष्टको झोलेहरू देशको अघि क्या
एउटा
अब तपाईँ भ्रष्ट दलालीको झोले हो तिमीहरू।
झोलेहरू तपाईँहरू।
ज्ञानेन्द्र जस्तो वैधानिक तानाशाहको झोले भएर हिँडेर यसरी बुझ्नुहोस्, यो कुरो बुझ्नुहोस्।
ए तपाईँलाई अब छोड्दैनौँ हामी, तपाईँले छोड्दैन, तपाईँ जस्तो
तराईमा कति भूमि घुम्यो प्रचण्डले कति बेचेर खायो,
आज
यी कालो कोटेहरूले देश सिद्ध्याएको।
जेल हाल न यार, मलाई जेल हाल भन्दैछन् प्रचण्डले।
प्रमाण छ, भूमि बेची छ।
सक्नु पर्यो, दम हुनु पर्यो।
सुस्तामा हिँड्नुहोस्,
आज इतिहासमै प्रचण्ड जतिको भ्रष्टलाई कारवाही गर्न सक्ने क्षमता भएको, विश्व साम्राज्यवाद विस्तारवादको घोडालाई तल सक्ने क्षमता भएको राजनेता भनेकै कामरेड प्रचण्ड हो।
महाकाली अञ्चलमा हिँड्नुहोस्, जमिन बेचेर खाने, इन्डियामा बस्ने,
सलाम गर्न चाहन्छु। ल यति भन्दै मेरा कुराहरू यहाँ टुङ्ग्याउँछु।
इन्डियामा बसेर नेपाली 17,000 मार्ने, इन्डियन सरकारको झुटो खाएर नेपाली 17,000 मार्ने, नेपालको तराई जति इन्डियालाई दिने, अनि आज राजा।
नमस्कार। अब छोड्नु।
दिने
राजा तपाईँकै ज्ञानेन्द्रले मारे हो।
हाम्रो भूमि
प्रमाण ल्याउनुहोस् न त, प्रमाण ल्याउनुहोस्,
प्रमाण त अब बिस्तारै हुन्छ, हामी जान्दैनौँ।
त्यो भूमि चाहियो, तराई सिधिया छ त्यो भूमि चाहियो।
प्रमाण ल्याउनुहोस् पहिला।
भयो छोडिदिनु।
तपाईँभन्दा विरुद्ध हामी
17,000 मारेर
तपाईँ काम छैन, तपाईँ कालो कोटीको काम छैन।
20 वर्ष तपाईँसँग 20 वर्ष
अब पार्टीका नेतालाई मुसै गरिन्छ।
यो सबै कालो कोटीहरू, सबै डल्लरीहरू, डल्लरीहरू।
विचारको झोला बोकेकै हो। तपाईँ जस्तो राजाको तलुवा चाटेर हामीले चाहिँ भने अन्धकारतिर फेरि देश फर्काउन जाँदैनौँ। कुरो त्यति हो। हामीले त उज्यालो देश बनाउने हो, समृद्ध देश बनाउने हो। अब राणा ल्याउने, अब राजा ल्याउने, अब गए गुज्रेका सडिएका जीवनदेखि अब डेट एक्सपायर भएका औषधि खाएर बिरा कहाँ आउनु, के को आउने?
भनेपछि राजा आउँदैन होइन सर?
मनको राजा हो मेरो छोरालाई पनि बाबु राजा भन्छु, त्यही चाहिँ हुन्छ।
अनि हिजो मात्र राजा चाहिँ अब जनतालाई चाहिँ के भन्छ आह्वान गरिसकेको छ नि त उहाँहरूले त,
घर घरमा छन् राजा ती चाहिँ। अब ए जनतालाई आह्वान त कतिचोटि गरे यिनले। मौका आउँछ पर्खिँदैन, बगिया खोलो फर्किँदैन। मौका आउँदा उचित समय उचित निर्णय गर्न नसक्ने, दिँदा नखाने, राति केरा चाट्ने भन्ने नेपाली उखान छैन।
आउँदैन त्यसो भने।
4 वर्ष उनले हुकुमी शासन चलाउँदा के हेरेर जीवनदेखि देश नबनाएको? 240 वर्ष उसको शाहवंशी राजाले संसारको गरिब निर्धन बनाएको होइन यो देश? कसले जिम्मा लिन्छ त्यो? ज्ञानेन्द्र जिम्मा लिनु तयार छन्?
अलि 26 खरब ऋण भएको छ, त्यसको जिम्मा चाहिँ को लिन्छ त्यसो भने?
देशको 26 खरब ऋण भयो त के बिग्रियो? त्यत्रो 4वटा अन्तर्राष्ट्रिय विमानस्थल बने, त्यस्तै तपाईँका राष्ट्रिय गौरवका 15वटा जीवनदेखि बने।
को लिन्छ? तपाईँ हाम्रो सुन्नु सुन्नु, तपाईँ हाम्रो
तर धेरै दलालहरूले, भ्रष्टहरूले, संसदवादीहरूले, काङ्ग्रेस एमाले राजाले खाएको चाहिँ अनि जिम्मा हामीले लिनुपर्ने, हामीले होइन।
टाउकोमा चाहिँ 26 खर्ब ऋण छ, त्यो चाहिँ कसले लिन्छ?
माओवादीले त सुशासन र समृद्धिको लागि एकदम प्रयत्न गरेकै हो होइन।
सुशासन ल्याएको त एयरपोर्टबाट सुन तस्कर गर्ने को भनिदिनु न ल।
अब चोरका सरदार हिजो ज्ञानेन्द्रकै जीवनदेखि डिबी लामादेखि लिएर मूर्ति चोर, सुर्ती चोर ज्ञानेन्द्रै हो।
अनि तपाईँको अहिले त्यो अनि अस्ति अघि सापकोटाले तिमीहरू पनि कहाँ छ त लगाइदियो भन्नु।
अनि कुन चाहिँ बाँकी राखेको छ? ए बाबा, कारवाही गर्ने हाल। हाम्रा पनि त्यस्ता बेहोरा चाहिँ बुद्धि बिग्रिएकाहरू हाम्रा पनि परेका छन्।
यहाँ कालो कोटीहरूले गरेर सिद्धिएको देश हो यो, राजाको देशमा त हो यो। विचार गरे हुन्छ।
माओवादीका नाममा खाओवादीहरू चाहिँ आएका छन् भने त्यस्ता खाओवादीहरू जेल पर्छन्, तिनीहरू कारवाहीमा पर्छन्।
तपाईँलाई जुन दिन आउँछ तपाईँ कालो कोट लगाइदिनु, म लगाउँछु, हेर्नु जानु, मैले लगाउँछु।
जस्तै टोपबहादुर रायमाझी उदाहरणको रूपमा छन्।
अब भयो, छोडिदिनु। अब बोल्नुहोस् दाइ, बोल्नुहोस्। तपाईँले अझै के बोल्न सक्नुहुन्छ बोल्नुहोस्।
मैले त पहिला अस्ति गएको थियो भनेदेखि जेठ 4 गते 2 वर्ष पुरा भएको छ।
उता राखेर बोल्नु न, उता राखेर बोल्नु न।
पहिलोचोटि नारायण टारमा बोलेको 2 हप्तामा 8 लाख मान्छेले हेरेका छन् मेरो।
तपाईँहरूको यो उहाँ गएर बोल्नु।
अब ठिक छ साथी।
उभिएर उभिनु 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 उभिनु।
ठिक छ, ठिक छ, बसेर ठिक छ। लु भन्नु।
ल ल।
गर्व यहाँभित्र लुट खसोट गर्न पाइएन, बरु त्यतै जाँदा चाहिँ पाइन्छ कि भनेर अलिअलि अवसरवादीहरू अलिअलि चाहिँ त्यहाँ उकासेर हिँड्दैछन्। यस्ता अवसरवादीहरू पनि अब हावा खान्छन्। अब चित्त नबुझेर उफ्रिने, अब क्रान्ति विरोधी भयो भन्ने, अब यी सबैको मुख बन्द भएको छ। र अब चाहिँ सशक्त ढङ्गले एक ढिक्का भएर जो जो अब त्यो प्रति चाहिँ मिनेट घन्टाको हिसाबले चाहिँ रफ्तारमा चलेको बुलेट ट्रेन जस्तो राजनीति अब माओवादी केन्द्रको अगाडि बढेको छ। देशव्यापी रूपमा चाहिँ कतिखेर यहाँ चुनाव हुन्छ भनेर चाहिँ पर्खेर बसेका छन् जनता। चुनाव हुनासाथ अब यति कुरा हो, सम्पत्ति, सत्ता, शक्तिको ठुलो चरम दुरुपयोग हुँदैछ। जनताले हालेको भोट चाहिँ कडा मेहनतका साथ रात दिन आँखा झिमिक्क नपारी यिनका धाँधलीका षड्यन्त्र सबै च्यातचुत बनाएर जनताको मतलाई सुरक्षित गरेर परिणाम निकाल्नुपर्ने अब बाँकी छ। तर सकेसम्म अब हामी यो प्रत्यक्ष निर्वाचिततिरै हामी चाहिँ जान्छौँ र यिनलाई बाध्य बनाउँछौँ। यिनले 84-84तिर पुग्दैनन् जस्तो लाग्दैछ, किनभने जनताको ठुलो राप र चाप दबाब छ। यिनले अस्ति दुई तिहाई नजिकको वामपन्थीको सरकार ढाल्ने, दुधीखेप विघटन गर्ने, केपी ओली जस्तो वैधानिक गद्दार, लाल गद्दार, तानाशाह अहिले त मिलिजुली छ, उसलाई सजिलै छ। मिलिजुली भएको अब मानेन, काङ्ग्रेसले न्यु खोज्यो, विघटन गरिदिए भन्दा उसलाई अब केही आपत्ति छैन। तर अहिले चाहिँ विघटन गर्दाखेरि यी दुईटा शक्ति नै सकिने स्थिति पनि छ र यिनीहरू एकदम तिलमिलाइरहेका छन्, के गरौँ र कसो गरौँ भनेर। त्यो अस्तिको दाङको भेला भनेको त्यही तिलमिलाको अभिव्यक्ति हो। सरकारमा आफू छ भने त्यसले के को जनता त्यहाँ सडकमा ओह्राल्नुपर्छ? त्यो त विपक्षीको काम पो त, सडकमा उत्राने जनता खबरदारी गर्ने त। सरकारमा उनीहरूले त राम्रा राम्रा काम ड्याङका ड्याङ गरे भयो नि, आर्जुलाई लगेर जेल हाले भयो, आफ्नो पनि फाइल खोल गिरिबन्धुको, म एकदम क्लिन छु भने मेरो जीवनले हेर म क्लिन छु भनेर देखाउनु पऱ्यो नि। प्रचण्डले के भनेका छन्? सम्पूर्ण मेरा त्यो क्यान्टोनमेन्ट भन्ने गीत गाएको सुन्छु, त्यो गीत पनि अब बन्द गरे हुन्छ, दुई तिहाईको सरकार छ, हामीहरूलाई फाइल खोल न, त्यो अनुसन्धान गर भनेको छ त। अनि सेरा दरबार अरे, सेरा पनि मेरो जोडियो भने मलाई पनि लगेर हाल भनेको छ। सक्नु पऱ्यो नि यिनका प्रश्न उठेका मुद्दाहरूमा चाहिँ भन्दै हामीलाई जेल हाल तुरुन्त। हिजो सूर्य थापाको हो भने आज राजन दाहालको जीवनदेखि संसदीय समिति छानबिन गठन गर, हामी तयार छौँ भन्नु पर्यो नि त। खै भनेको एउटा रवि लामिछाने उनीहरूले जन्माएको धर्मपुत्र अस्ति केपी ओलीले भन्दै हुनुहुन्थ्यो, तिमी अलिअलि जिब्रो फड्कार्न जान्ने भयो, अब तिमीले जीवनदेखि यो नेपाली टेलिभिजनमा आएर चाहिँ 5 लाख रुपियाँ महिनाको खाने गरी खाऊ र बस है, प्रचण्डको विरुद्धमा बक है भने त हाम्रो पो फाइल खोल्न थाल्यो हामीले जन्माएको धर्मपुत्रले, यो के हो तरिका तिम्रो भनेर हामीले यिनलाई अलिकति चेतावनी दिएको हो त भनिहाल। अनि सूर्य थापाको प्रतिवेदन कस्तो हो पनि होइन पनि, छ पनि छैन पनि, सरकारी ठग पनि होइन अरे। अनि सरकार ढल्ने बित्तिकै सरकारी ठग हो भनेर लगेर त्यही राति 12 बजे यहाँबाट उहाँ, उहाँबाट त्यहाँ, यदि साँच्चै ठग हो भनेदेखि के को त्यो चाहिँ 12 महिना लाग्छ, 12 वर्ष लाग्छ छानबिन? कस्तो हो त यो त कलाविहीन नाटक। आफ्ना सारा अरबौँ खरबौँ लुटेका जीवन कर्तुतहरू, काला कर्तुतहरूलाई ढाकछोप पार्न त्यतापट्टि विषयान्तर गरेर रविलाई चाहिँ जेल हालिएको भनेर चाहिँ हल्ला मचाएर रविलाई पनि अलिअलि हिरो बनाउने, रविका समर्थकहरू एकातिर गुडगुडी लाएर कुद्ने, खाएको छैन भनेर भन्ने, सरकारकै उसले आयोगले सूर्य के अरे के भन्छन् ती चाहिँ थापा के अरे संसदीय समितिका अब सूर्य थापाले चाहिँ भनिदिए।
सूर्य थापा, सूर्य थापा।
अब त्यो के भनेको भने अब मुख बन्द गर्छौ, भ्रष्टाचारका कुरा गर्दैनौ, हाम्रो पक्षमा आउँछौ भने तिमी प्रधानमन्त्री पनि खाऊ, 20 सिट 21 सिटले होइन, हाम्रा विरुद्धमा गयो भने तिमीलाई त्यही उसले चाहिँ बेचन के अरे हाम्रो जीवन जीवी राईले हाम्रै धर्मपुत्रले तिमीलाई खुवाएकै हो, अनि तिमी जोगिन्छौ, सकेसम्म तिमी त जोगिन कोसिस गरे होला। तर हिजोसम्म मैले बुझेको कुरो चोरीको सामान किन्ने पनि चोर भन्थे क्या यो देशको कानुनले भने आज करोडौँ अरबौँ रुपियाँ पैसा घोटाला भएको छ, 5 लाख रुपियाँ आफू त्यसैको जीवनदेखि ग्यालेक्सी टिभीको चाहिँ म्यानेजर बनेर चाहिँ रुपियाँ खाएको छ। अनि त्यो सञ्चालक मेरो बुझाइमा त त्यो सबै ग्रान्ड डिजाइनमा उक्साएर मिडियामा त्यो कालो धन यी अपराधीहरूले काङ्ग्रेस एमालेकै भ्रष्टहरूले कालो धन जीवी राई मार्फत सेतो बनाउन खोलिएको ग्यालेक्सी भन्ने टिभी आखिरी रविलाई अगाडि सारेर कमाइयो टेलिभिजनबाट। तपाईँहरू जस्तो पत्रकारहरूले यो कुरो बुझ्नुपर्ने हो साँचो कुरा चाहिँ, तर अब हामी पनि राजनीतिक कर्मी भएको हुनाले यस्ता कुरा चाहिँ हामी बुझ्छौँ, यो साधारण जनताले बुझ्दैन। सम्पूर्ण कुरो सम्पत्ति यिनको, संरक्षक जीवी राई, अब भने प्रचण्डले छोड्दैनन् भनेपछि स्वाट्ट मलेसियातिर चाहिँ भनेदेखि सुरक्षित ठाउँमा लगेर राखेर रविलाई चाहिँ त्यसको कोप भाजनमा पारिएको छ। अहिले हाम्रो चित्त अलिकति नबुझ्ने भनेको महाडाकाहरू चाहिँ जोगिएर तिनै डाकाका सरदार देश लुटुवाहरूले चाहिँ एउटा उनीहरूले जन्माएको सामान्य बगली मारालाई चाहिँ लगेर थुनेकामा हाम्रो आपत्ति हो। यो छाडा कुरा गरेर केही पनि काम छैन। मैले धेरैचोटि चाहिँ यस्तो यस्तो कुतर्क गर्ने मैले हजारजना मान्छे छ, म कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने मान्छे हुँ।
एउटा
बन्दुक लिएर यसरी ताकेर यसलाई सिद्ध्याऊ भनेर भन्दाखेरि सिद्धिन तयार भएर हिँडेको मान्छे हुँ म।
यस्तो सर, यो समाज डबल समाजमा चाहिँ तपाईँहरू सहमति सहकार्य गरेर चाहिँ एउटै मिसनमा एउटै विषयमा छलफल गर्ने भनेर आउनुभएको, यहाँ आएर के कुरामा चित्त नबुझेर बिदा हुनुभयो?
होइन, यहाँनिर त एउटा पीडितलाई अगाडि सारेर राजनीतिक रोटी सेक्ने तरिकाबाट चाहिँ आउनुभएको उहाँहरू चाहिँ खास चाहिँ उहाँहरू के भन्नुहुन्छ, घाँसे मासी एकै नासी सबै भन्नुहुन्छ। हाम्रो न सरकारमा छ न केही छ। हामीले त भनेदेखि यस्ता पीडितहरूलाई त न्याय दिएर हिँडेका छौँ, मुद्दा सम्पूर्ण कुरा चाहिँ हामीले उठाएका छौँ, भुइँ मान्छेहरूका, पीडितहरूका, एकल महिलाहरूका भने काङ्ग्रेस एमाले राजाहरू चाहिँ भनेदेखि सबभन्दा बलात्कारीको नाइके भनेकै राजा ज्ञानेन्द्रको खलक हो। हिजो सुनिता मुनिता हत्याकाण्ड कसले गरेको हो, कुन माओवादीले गरे हो? सबैभन्दा दरबारमा हिजोदेखि भण्डारखाल, कोत पर्व, अलाउ पर्व, राज्य लक्ष्मीदेखि लिएर चाहिँ भनेदेखि यी को कसले गरे हो? अनि 17,000 मान्छे मारेको अरे। मान्छे सबभन्दा बढी खुन खराब गर्ने अपराधीहरू, मानिसहरूका चाहिँ बोल्न पाउने, बाँच्न पाउने अधिकार, मानव अधिकार न्यूनतम पनि हरण गरेर हिजो अस्ति मात्रै होइन, तपाईँहरूलाई थाहा छैन, भर्खर यो देशमा सूचना प्रविधिको विकास हुँदै थियो, ठ्याक्क 6 महिनासम्म मोबाइलको स्विच अफ भयो, 3जना मान्छे जम्मा हुन नदिने भनियो। यस्तो अवैधानिक तानाशाह, यस्तो खुङखार अपराधी अब फेरि अहिले तुरुन्तै हामी जस्तो मान्छे जिउँदा हुँदा हुँदै अहिले तुरुन्तै हामी ज्यान दिन तयार छौँ अरे। ज्यान दिन तयार भएको भए टिहिरी ल्याएर किन यहाँ शासन गर्नु पर्थ्यो? यहीँकै हाम्रा जीवनदेखि विष्टजीले अहिले भन्नुभयो म ज्यान दिन तयार छु अरे। त्यो भन्न त्यति सजिलो छ, राष्ट्र जनताका लागि, पार्टी क्रान्तिका लागि ज्यान दिन सकिन्छ? एउटा जाबो जोडियाको खलकलाई, बलात्कारीको नाइकेलाई, अनि अहिले पनि ऊ जीवनदेखि बेसियालयतिर जीवनदेखि नाइट क्लबतिर चाहिँ तरुनीको हात समातेर हिँड्छ। त्यस्तो मान्छे राजाको हैसियत हुने योग्यता क्षमता चाहियो नि त, बोल्न पर्यो नि त, खोल्न पर्यो नि त। कसले मारेको दरबार? आफ्नै दाजुभाउजूको कत्ल्याम गरेको कुरा पत्ता लगाउन नसक्ने, बोल्न नसक्ने, अनि म जीवनदेखि सुशासन देशमा अब म गर्छु अरे, त्यो बेला मौका पाउँदाखेरि जीवनदेखि कत्ल्याम गरेर आउँदा किन काम नगरेको? नेपाली जनताका सर्वोत्तम छोराछोरीहरूलाई सङ्कटकाल लाएर 95,000 40,000 सशस्त्र प्रहरी जीवनदेखि लगाएर नभएर गाउँको कुखुरा चोर, घरफोर, मूर्ति चोर, बिहारको सुर्ती चोरदेखि लिएर चाहिँ साराका सारा जोडियाहरू लगाएर चाहिँ माओवादीलाई 50 लाखसम्म टाउका मूल तोकेर अनि ल्याप्चे लाउने त यही काङ्ग्रेस, यही राजावादीहरू जीवनदेखि यही चाहिँ एमाले भन्ने पार्टी थिएन, सक्छु भन्ने। अहिले आएर फेरि अब माओवादी सकियो भनेर यिनले त हजार खेपो घोषणा गरेको। माओवादी एउटा महान वैज्ञानिक क्रान्तिकारी विचार हो। यो विचार एउटा दोडा प्रचण्ड वा कोही हर्के बिर्खे यो पार्टीका मार्दैमा मर्दैन। यो पार्टी भनेको एउटा विचार हो, वैज्ञानिक विज्ञान हो। विज्ञान कुनै हालतमा समाप्त हुँदैन। नयाँ नयाँ तरिकाले चाहिँ चक्लेट फ्याक्ट्रीमा जस्तो जीवनदेखि विचारको प्रबन्धन हुँदै जान्छ। जो जहाँ जुन ढङ्गले आउँछ त्यही ढङ्गले मार्क्सवाद पेस हुन्छ। मार्क्सवाद भनेको विज्ञान हो। त्यस कारणले गर्दा हामी मार्क्सवादीहरू कहिल्यै फेल हुँदैनौँ। यदि नेपालमा कम्युनिस्ट मार्क्सवादीहरू यो वैज्ञानिक ढङ्गले चल्ने शक्तिहरू सकिनु भनेको संसारबाट विज्ञान नै असफल हुनु हो।
तर सर हजारौँ ठुटे राजाहरू जन्मे, एउटा राजा पाल्नु ठिक, हजारौँ राजा पाल्नुभन्दा भन्ने पनि छन् नि त।
त्यसकारण ए बाबा तपाईँको यस्तो कुरा यो नि, यो प्रश्न नि तपाईँको बासी भयो, तपाईँले मलाई सिकाउनु पर्दैन कि तपाईँको प्रश्न हुन त जनताले त्यो भन्दैछन्, आम जनताले गर्दैछन्, तर ती आम जनता कस्ताले गर्दैछन् भने त्यही चाकरी र चापलुसी गरेर हिँड्दैछन्।
यो आम नागरिकको प्रश्न हो।
हिजो कस्ता कस्ता गाउँ गाउँमा टोल टोलमा छोटे राजा थिए, छोटे टोले गुन्डा थिए भन्ने कुरो त मेरो त यो घामले जुवा फुले होइन, मैले देखेको छु, भोगेको छु। कस्तो कस्तो दलहरू फाइट हुन्थ्यो, सिधा अञ्चलाधीश सिडिओले जनता मारेकोमा कुनै थिएन। राजनीतिक यसो खास्टो उडाइदिए भइहाल्थ्यो। उसले के भन्थ्यो भने अराष्ट्रिय तत्त्व मारिएछ भनिदिन्थ्यो, सकियो, खिसा खतम। अब त्यहाँ जस्तो सुकै जुनसुकै केसमा मारिएको होस्, कुनै केस लाग्दैन थियो, उजुर बाजुर लाग्दैन थियो। आज त खुलेआम आज सिंह जस्तो गरिदिएर अधिकारका निम्ति मानिसहरू लड्छन्। आज श्री 3 महाराजको जस्तो जीवनदेखि अवैधानिक तानाशाह आज देशमा विराजमान छन्। खड्गप्रसाद ओली अहिलेका जीवनदेखि मेरा त अब माओली खलक पनि हुन्, तर राजनीतिक रूपमा यिनी कंसमामा परे। यिनले दुनियाँ देश र जनता पार्टी क्रान्तिका विरोधीहरूको हड्डी हँसाउँछन्, आफू चाहिँ मसाउँछन्। यिनले लास्टमा गएर ठुलो खुन खराबमै यिनले चाहेका छन्। यिनलाई गणतन्त्र पनि पचेको छैन। यिनले बैलगाडे भनेर चाहिँ यिनले त अब कहानी नै बनाएका छन्। यिनलाई जीवनदेखि भित्री दिलैदेखि यहाँको सामन्तवादको नाइके विश्व साम्राज्यवादको घोडालाई यिनले ठेकान लाउने कुरा थिएन। बाध्यकारी अवस्थामा जनयुद्धको राप र चाप दबावमा मात्रै यिनले जबरजस्ती बोलेका थिए भन्ने त यिनकै अभिव्यक्तिबाट प्रमाणित भएको छ। हामीलाई राम्रो थाहा छ। अनि यहाँ कतिपय राजाबादी साथीहरूले यता पनि मिल्छ, उता पनि मिल्छ, कता पनि मिल्छ भनेर जता जता मिलेर पनि यो हिलोमा कमल फुलाउने नि हो। फटाहरू जीवनदेखि देश विरोधी, जनता विरोधी, राष्ट्र विरोधी, भ्रष्ट बेइमान दलालहरूलाई हामी जुन चाहिँको ढाडा टेकेर भने त्यसैको टाउकामा हान्ने गरी चाहिँ हाम्रो एकता हुन्छ, त्यहाँ सत्तामा गइन्छ। अब यो 99 हार्ने, 100मा जित्ने, यस्तो गुन्डा नाइकेले चुनाव जित्ने, अनि तपाईँको चाहिँ पैसावालले जित्ने, भ्रष्ट देशको सम्पत्तिहरू जीवनदेखि आफ्नो गुटमा पार्ने, यस्ता खालका मान्छेहरूको यो चुनाव प्रणाली हामीले पनि खारेज गर्न खोजेकै हो। हिजो पनि हामीले भने हो, कार्यकारी अधिकार सहितको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, हायर फायर गर्न सक्नुपर्छ भनेर हामीले भनेकै हो, तर यिनले मानेनन्। हामी संसदीय व्यवस्था मान्ने, हामी अब तपाईँहरू पनि त्यसमा आउनु पर्यो भने अब सम्झौताको राजनीति भलै हो, हामी गल्ती दोहोऱ्याउँदैनौँ, अब त्यो संसद खरिद बिक्री बेचबिखन गर्दैनौँ, जनतालाई अब हामी जीवनदेखि सर्वशक्तिमान ठान्छौँ भनेर चाकरी गरेर जीवनदेखि प्रचण्डज्यू आइदिनु पर्यो भन्दाखेरि प्रचण्डले मानिदिनु भयो। अब धेरै प्रचण्डले जीवनदेखि निहुरिदिनु भयो, धरतीसम्म सबै विकल्पहरू दिनुभयो। यिनलाई त ज्ञानेन्द्र लगेर जेलमा खाइदिएको थियो, जेलबाट निकालेर यिनीहरूलाई पटक पटक सबैलाई प्रधानमन्त्री बनाइदिनु भयो। त्यसको चाहिँ ऋण चाहिँ गुण चाहिँ के तिर्ने भयो त भन्दा अहिले राजनीतिक होइन अराजनैतिक आरोप लगाएर 17,000 मारेको आरोप लगाएर उनलाई जेलमा हाल्ने अरे। अब ती दिन गए यी दिन आए, माइखाने ठाउँमा खोइ के के पलाए पलाए हो। अब कुनै हालतमा पनि अब प्रचण्डको आफ्नो औचित्य, राजनीतिक औचित्य पुष्टि गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक धर्मनिरपेक्षता सबै सहितको एउटा जीवनदेखि यो देशमा अब मात्रै चुनाव प्रणाली यो झेल्ली छ। फटाहरूको, अपराधीहरूको, गुन्डा नाइकेको यो चलखेलले यो 2000 चाहिँ मत ल्याएर चाहिँ माथि मुस्ताङ केरुङबाट चाहिँ जहाँ जीवनदेखि तपाईँको मनाङबाट आएका दीपक मनाङ्गेले चाहिँ प्रधानमन्त्री हुन पाउने कानुन छ यो देशमा। त्यस कारणले पैसावालले किनेर माडेहरू सांसद भएका छन् यो देशमा पैसाले।
जस्तै तपाईँले चाहिँ माओवादी चाहिँ दुधले नुहाएको जसरी नै अहिले बयान गर्नुभयो, तर माओवादी पार्टीमाथि पनि भ्रष्टाचारका आरोपहरू त लागेका छन् नि, आरोपहरू त लागेका छन् नि।
अब त्यसो पनि होइन, त्यसो पनि होइन, भ्रष्टाचारीसँग गएर 10 भाइ यहाँ आरोप होइन, सत्य कुरो के हो भने 10 भाइले जोसमा होस गुमाए, आपतमा धैर्य टुटाए, पार्टी अलग अलग भनेर सत्ताको दुरुपयोग गरेर सर्वोच्चका दोहोरा न्यायाधीशले पार्टी एमाले छुट्टै माओवादी छुट्टै बनाइदियो।
सत्य के हो बताउनुहोस् न त, सत्य के हो
त्यसको नजायज फाइदा उठाएर ती त्यतैपट्टि बसेर भुटानी लुटानी के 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 त्यहाँ भ्रष्टाचारमा जीवनदेखि संलग्न हुँदाखेरिको परिणाम आज चिसो क्षणीय बसेका छन्। तिनलाई थुन्नु हुँदैन भन्दिनँ, म त क्रान्ति गरेर आएको हुँ भन्ने तिनलाई चाहिँ 10 वर्ष अरूलाई थुन्छन् भने यो कानुनमा 20 वर्ष तिनलाई थुन्नुपर्छ। पार्टीको तर्फबाट पनि हामी चाहिँ खेद प्रकट गर्छौँ र त्यस्ता मान्छेहरू गद्दार हुन्, धोकेबाज नै हुन्। हामी माओवादीको भनेर त्यसलाई सुमसुम्याउने, त्यसलाई काखी चेप्ने पक्षमा छैनौँ। जसले जुन अमलामा विष लाग्छ त्यही झर्छ, जसले विष खान्छ त्यो मर्छ। पार्टीको नीति कार्यक्रम अनुसार चल्दैन, त्यो फलामे अनुसार तोड्छ, जोसमा होस गुमाउँछ, आपतमा धैर्य टुटाउँछ भने त्यो जेलमा मात्रै होइन, यो पृथ्वीबाट पनि बिदा भए पनि हामीलाई केही आपत्ति छैन।
भनेपछि अब
यस्तो मेरो प्रश्न चाहिँ के हो भने सर, अब व्यवस्था परिवर्तन भयो, अवस्था जस्तोको तस्तै भयो, अब लाखौँ नेपाली चाहिँ युवाहरू चाहिँ विदेशमा पलायन छ।
हजुर
तपाईँहरूले एउटा व्यवस्थालाई परिवर्तन गरिदिनु तर अवस्था जस्तोको तस्तै भयो, जनताहरू चाहिँ झन्
होइन, तपाईँले भनेको प्रश्न मैले 1000 खेप सुनेको छु, त्यो अवस्था पनि जस्ताको तस्तै छैन, बुझ्नुभयो?
हजुर।
मैले त यहाँ लगभग अब 70को दशकमा रनिङ गरिरहेको छु, राजनीति गरेको 50 वर्षको। गाउँमा एउटा तपाईँलाई कहानी सुनाउँछु। मेरो एकजना मामा 29 साल 30 सालतिर टिन जस्ताको छानो लाउँदा टिन घरे मामा हुनुभएको थियो, बुझ्नुभयो? एउटा जनताको घरमा जस्ताको छानो पनि लाउने औकात थिएन, बाटाघाटा कहीँ केही थिएनन्, कुल पुलेसा कहीँ थिएनन्। त यो सम्पूर्ण कुरो आज गणतन्त्र आइसकेपछि यहाँभित्रका विकृति विसङ्गतिहरू त कति चाङ छन्, तर पनि फेरि पनि हिजोको भन्दा आजको अवस्था चाहिँ आज सबैका धेरैका जस्ताका छाना छन्। अझ सहरीकरण भएको छ, सारा पक्काका घरहरू छन्, रोडहरू आज गणतन्त्र आएपछि 20,000 किलोमिटर जीवनदेखि बनेको छ। अर्को बबई सिँचाइ योजना लाखौँ हेक्टर जमिन चाहिँ आज सिँचाइमा छ। आज जलस्रोतको धनी देश यहाँनिर चाहिँ भनेदेखि एउटा पनि चाहिँ पानी खाने वातावरण थिएन, पानी आउँदा बत्ती छैन, बत्ती आउँदा पानी थिएन, यहाँ चाहिँ एउटा अन्धकारमा राखिएको थियो र दलाल पुँजीपतिहरूलाई चाहिँ पोसेर यहाँ 18 घन्टा लोड सेडिङ बनाएर लगेर चलाएको उद्योग चाहिँ भनेदेखि पैसा नतिरिकन तिनै काङ्ग्रेस एमाले राजावादीहरूले चाहिँ मिलेर त्योसँग खान्थे र उसलाई नतिर्दा हुन्थ्यो, गरिबको चाहिँ 1 रुपियाँ छुट हुँदैन थियो, लाइन काटिन्थ्यो। आज हाम्रो पार्टीको सरकार बनेको बेलामा कमरेड प्रचण्डले कुलमान जस्तो इमान्दार मान्छेलाई त्यहाँनिर ल्याएर के गरियो त भन्दाखेरि आज 20 युनिटसम्म जनतालाई निःशुल्क छ, 30 रुपियाँ तिरे पुग्छ। के अरे किसानहरूलाई आज 2 रुपियाँ युनिटमा चलाउन दिएको छ। अझ हामी त के भन्दैछौँ, देशमा उत्पादन भएको विद्युत, कृषि प्रधान देश, सारा किसानहरूलाई चाहिँ विद्युत निःशुल्क हुनुपर्छ भन्दैछौँ। अझै धेरै सुविधाहरू दिनुपर्छ भन्दैछौँ, आत्मनिर्भरताको बाटोमा अगाडि बढ्नुपर्छ भन्दैछौँ, अब उत्पादनमा जोड गर भन्दैछौँ। हाम्रो देशमा भएको चिज किन नेपाली जनतालाई उपयोग गर्न दिँदैनौ? आज नेपालको पानी जनताको लगानी, जनताको सेयर होल्डर जनतालाई बनाऊ, जनतालाई समृद्धितिर लैजाऊ, कुनै दलालहरूको विदेशीहरूको मुख नताक भनेर हामीले भनिरहेका छौँ। तर पनि आजै सत्तामा सरकारमा हामी छैनौँ, किनभने एउटा सरकारको नेतृत्व गरेका छौँ, सत्ता अझै पनि प्राप्त भएको छैन। तपाईँहरूलाई पनि यो कुरो ज्ञान होस्, संसारका दुनियाँका जीवनदेखि मानिसहरूले पनि बुझुन्, सत्ता भनेको सम्पूर्ण राज्यका संयन्त्रहरू हुन्। को के के हुन्? प्रधानमन्त्री हो, राष्ट्रपति हो, सभामुख हो, सेनापति हो, प्रधान न्यायाधीश हो, अनि मुख्य सचिव हो। अझ नेपालको त सत्ताको अङ्ग पुजारी पशुपतिको भट्ट भण्डारी पनि हुँदो रहेछ सत्ताको अङ्ग। देखिहाल्नुभयो, एउटा भट्टलाई चाहिँ फेर्दाखेरि दिल्लीबाट डेलिगेसन आयो। अनि एउटा मिडियाको आज कैलाश सुरैया जस्ता मान्छेहरू कहाँबाट सञ्चालित रहेछन्? ठुला मिडिया, मिडिया हाउस अरबौँ खरबौँ रुपियाँ चाहिँ उनीहरूले लुटेर खाने। आज तपाईँहरू जस्तो चाहिँ युवाहरू आज युट्युब यो चाहिँ अब सूचना प्रविधिमा हामी पनि विश्व राष्ट्रभित्रै पर्छौँ, अब्बल छौँ। त्यसो भएको हुनाले मात्रै आज यिनीहरूको 12 बजेको छ। मिसाइलभन्दा चर्को यो भएको हुनाले आज प्रतिबन्ध लाउन खोज्दैछन् यिनले।
अब कमरेड एउटा
यिनको काल यसैमा छ। अब जनताको आवाज बन्द गर्ने, आफू नसचिने नसुध्रिने दलालहरू पालेर करोडौँ अरबौँ खरबौँको हिसाबमा टेलिकममा तपाईँको 2 खर्ब 92 अर्ब दोहोरा मान्छेले काङ्ग्रेस एमालेका संरक्षकले अब मिनबहादुरहरू, कालु गुरुङहरू, चन्द्रे ढकाल अहिले भर्खरै केबुल कार त्यहाँ बनाउने, चन्द्रे ढकाल तपाईँको अगाडि सारेर काङ्ग्रेस एमालेको लुटाहरूको भ्रष्टहरूको सम्पत्ति त्यहाँ लगानी गर्ने अनि भित्रभित्रै राष्ट्र जनताको काटो खाने, नेपालीलाई ऋण बोकाउने। उहाँ उद्योगी, उहाँ व्यवसायी, यहाँ धेरै काम हुन्छ, धेरै काम हुन्छ भने तुरुन्तसँग सरकारले चाहिँ भनेदेखि लगानी गर्न सक्दैन। चन्द्र ढकालभन्दा सरकार गरिब हो, सरकारले तुरुन्तसँग त्यहाँ केबुल कार बनाउने हो भने त्यो आस्था, त्यो परम्परा चाहिँ भनेदेखि सांस्कृतिक धरोहर भएको ठाउँमा त्यहाँका जनतालाई चाहिँ कति एरियासम्मकालाई चाहिँ त्यहाँ सहभागी गराएर सेयर दिएर त्यहाँनिर चाहिँ केबुल कार बनाउँदा को नाइ भन्छ? फुत्तसँग चाहिँ भनेदेखि धर्मका नाममा लुट खसोट गर्नका लागि त्यहाँनिर चाहिँ भने 1000 रुपियाँ, 2000, 5000 भोलि टिकट दर बनाएर अनि मजासँग लखनऊ लुट गर्ने त्यो महत्त्वाकांक्षा सायद कागलाई बियल पाक्यो हर्कन बिचमा त्यहाँका जनता किन उठ्दैनन् त? यदि विकास गरिन्छ भने जनता मारेर होइन, जनताको सहभागितामा जनतालाई नाफा हुने गरी नेपाली जनताको जीवनदेखि गुजारा चल्ने हिसाबको विकास निर्माण हुनुपर्छ त। मुठीभर दलालहरूलाई अगाडि सारेर विकास गर्छु भन्दा हालत खराब हुन्छ, मान्दैनन्। अब जनता बाठा भए, अब यिनले सोचे होलान् कि त्यो के भन्छ माथि त्यो लेकाली भोटे दाइले चाहिँ भेडा चराउँदा कुकुर लगाएर चाहिँ भेडा चराइराखेको हुन्छ क्या, त्यसै गरेर यिनले कुकुर लगाएर अब लाइसेन्स बिनाका लाइसेन्स भएका अब यस्ता खालका जीवनदेखि प्रवृत्तिहरू अब जनतालाई मारेर हामी महा चाहिँ भनेदेखि खुङ्खार चाहिँ दलाल सामन्तहरूको चाहिँ भनेदेखि राज्य कायम गर्छौँ भन्ने कुरा चाहिँ अब यिनले सपना नदेखे हुन्छ। अब यो वैधानिक तानाशाही सरकार हो, जनताबाट निर्वाचित जनतै राष्ट्रकै विरुद्धमा लाग्नेलाई वैधानिक तानाशाह भन्छन्। ज्ञानेन्द्र जनताबाट कहिल्यै निर्वाचित नहुने अवैधानिक तानाशाह हो, त्यो त कुरै नगरौँ, अब आउँदै आउँदैन। केही दुई चारजना मान्छेहरू उसको अलिअलि सम्पत्ति छ, अब अहिले नेपालको धनीमा पर्छ ऊ पनि, उसको सम्पत्ति खाएर अलिअलि उफ्रिन्छन्, अब बढाक बुडुक गर्छन्। अब यो कुरा केही पनि हुँदैन।
अब सर, अब यो अन्तिम प्रश्न, अब जनता, नेपाली जनता, यो नेपाली युवाहरू चाहिँ लाखौँ मात्रामा चाहिँ विदेशीका छन्, ती युवाहरूलाई नेपालमै फर्काउने योजना के छ तपाईँहरूको पार्टीको?
मैले तपाईँको प्रश्न बुझेँ मजासँगले। हामीले यो देशमा 2/3 मत ल्यायौँ भने त सम्पूर्ण कानुन फेरेर गर्छौँ यो। तर यो सिस्टम, यो झेल्ली सिस्टमले चाहिँ किन सत्ता, सम्पत्ति, शक्ति यिनीहरूसँगै छ, बौलाएका छन् अहिले। त्यस कारणले यिनीहरूको त खर्बौँ छ, यिनका सबै दलाल पुँजीपतिहरू चाहिँ लागेर अब जनता कस्तो छन् फेरि, एक खाले जनता राँगो र रक्सी भएपछि अघिल्ला दिन राति भोट हाल्छन्, भोलिपल्ट त्यही पार्टीको जुलुस, विजय जुलुस आयो भने मुर्दाबाद भनेर उफ्रिन्छन्। यस्ता जनता हुइन्जेली बेहोरा नभएका जनता पनि अब सचिनुपर्छ। अनि यी दुष्टहरूको दिन जान्छ। लोभी, पापी, स्वार्थी यस्ता सानातिना कुरामा अल्मलिएर राजनीति किन गर्नु, पढो गुनो के काम, हलो जस्तो खायामा भन्ने कुरामा लागेर नि अहिले देश बिग्रिएको छ। सबै मान्छेहरू सचेत हुनुपर्छ, सबै जनता लाग्नुपर्छ, ठिक बेठिक असल खराब चिन्नुपर्छ। त्यो कुरो भयो भने हामी 1 2 3 नेकपा माओवादी केन्द्रले 32 सिट ल्याउँदा यही झेलखेल व्यवस्थाभित्र यो प्रणाली, यो चुनाव प्रणाली चाहिँ हामी त फेर्ने पक्षमा छौँ। अब यो 84सम्म हामी त पर्खिँदैनौँ, योभन्दा अगाडि नै सायद यो तानाशाह पनि अब थाल खाउँ कि भात खाउँ भइराखेको छ होइन। 2/3 सरकार छ, अध्यादेशबाट कानुन बनाउँदैछ। यसको
जस्तै सर, अहिले पछिल्लो समय अध्यादेश मार्फत नै सामाजिक सञ्जालमाथि एउटा विधेयक आएको छ, यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनु न।
अघि भनिसकेँ मैले, यो भनेको सबैभन्दा ठुलो आज सूचना प्रविधिको युग भएको हुनाले त्यो आणविक हतियार मिसाइल भन्दा पनि चर्को यिनीहरूलाई भएर आज गाली गरे हामीहरूलाई। अरे गाली त यिनले सिकाएको हामीलाई, जुनदेखि चाहिँ बिरे चोर देश छोड चाहिँ तालु खुइले गिरी जा भारततिर छिरी जा भन्ने नारा लाउन सिकाउने यिनै केपी ओली। अनि यो राजाले अत्याचार गर्यो, राजाको विरुद्धमा तपाईँ चाहिँ भनेदेखि आउनु पर्यो भनेर चाहिँ भन्ने यिनै केपी ओली। अनि यिनले आज यी चाहिँ जनताका प्रतिनिधि हौँ भन्ने, हामी कम्युनिस्ट पार्टीको नेता हौँ भन्ने, अनि हामीलाई गाली गरे। अरे गाली किन गरे? कारण होला नि त, त्यो कारण पत्ता लगाउनु पर्यो। जनता किन असन्तुष्ट छन्? जनता चाहिँ असन्तुष्ट भइरहेको त शिक्षा, स्वास्थ्य 34 वर्ष 35 वर्षसम्म 5 पल्ट, एकपल्ट होइन 5 पल्ट प्रधानमन्त्री हुने, अनि त्यहाँदेखि चाहिँ भनेदेखि घाँसे मासे एकै नासे बनाएर क्रान्तिकारीहरूलाई, देशभक्तहरूलाई पनि सिद्ध्याउन कोसिस गर्दाको परिणाम, अगाडि बढ्न नचाहँदाको परिणाम अहिले यिनले भोग्दैछन्। तर हामी चाहिँ ठिक हौँ है, हामीले एउटा प्रतिशोधको लडाइँतिर नजाउँ, हामीले चाहिँ भनेदेखि एउटा सुशासन र समृद्धितिर लागौँ भनेर पटक पटक यिनीहरूलाई हामीले सुमसुम्याएकै हो, यिनीसँग हामीले सहकार्य गर्न खोजेकै हो, सम्झौता गरेर आएकै हो। धेरै खुन खराब गर्नु, धेरै भौतिक संरचना क्षति गर्नु क्रान्ति होइन। क्रान्ति त न्यूनतम क्षतिमा चाहिँ ठुलो जनतालाई चाहिँ राहत दिन सक्नु चाहिँ क्रान्ति हो भनेर हामी आएका हौँ। तर यिनले हामीलाई त्यो नजरअन्दाज गरे, नजायज फाइदा उठाइरहेका छन् र यो हाम्रो सदाशयतालाई यिनले कमजोरी ठान्दैछन्। तर त्यसो होइन कुरो। अब हिजो यिनीहरूले हामीलाई चाहिँ भने गुलेली चलाउन नजान्नेहरूको भनेर खिसी तिउरी गर्ने यिनै केपी ओली हुन्। अनि शेरबहादुर चाहिँ भनेदेखि 40 सूत्रमा लेखेर दिँदा रद्दीको टोकरीमा फ्याँक्ने यिनै हुन्। 50 लाख टाउकाको मोल तोकेर 95,000 सेना 40,000 सशस्त्र गठन गरेर हामीलाई अन्तर्राष्ट्रिय यिनका धर्मभाउ चाहिँ रेड कर्नर नोटिस जारी गरेर चाहिँ भनेदेखि अमेरिकादेखि भारतदेखिको सहयोग लिएर सारा डलरले चाहिँ अहिले ल्याङछ्याङ भन्दैछ त। आज अमेरिकाकै धोती खुस्किएर चाहिँ भनेदेखि आर्थिक सङ्कटमा फसेर स्वर्गको देश भनेर यहाँ लुटेर त्यहाँ थन्क्याउनेहरू आज त्यहाँ चाहिँ हतकडी लगाएर चाहिँ भनेदेखि आज प्लेनमा कोचेर यहाँ ल्याइदिँदैछ। अब युवाहरू हामीले भन्नै पर्दैन, अब आफै चिन्छन् देश के रहेछ, आफ्नो मातृभूमि। अब विदेशको स्वर्ग होइन, नेपाललाई स्वर्ग बनाउनुपर्छ भनेर चेतना अब खुल्नेछ। त्यो ट्रम्पलाई एक किसिम म अब यहाँबाट चाहिँ भनेदेखि सेल्युट गर्छु। अब तेरो देश तेरै मान्छेले बनाउने हो, दुनियाँका मान्छेको जीवनदेखि श्रम शोषण गरेर अब त्यो चल्दैन। एउटा जाबो आगलागी हुँदाखेरि जीवनदेखि आगो नियन्त्रण गर्ने तँसँग तागत रहन्छ, के को ठुलो शक्ति पावर भनेर फुर्ती लगाउँछस्। अब आफ्नो देशभन्दा अर्को दायाँ बायाँ नहेर। नेपालसम्म उसले एमसिसीबाट यहाँ हस्तक्षेप गर्न खोजेकै थियो, तर त्यो क्रान्तिकारीहरूको उपस्थिति भएको दह्रोसँग बलियोसँग भएको हुनाले उसलाई बाध्य पारियो 12 बुँदाको व्याख्या। त्यो 12 बुँदाको व्याख्या यसलाई घाँटीको हाड भइराखेको थियो, अहिले न्यु पायो। न्यु पाएपछि अब त्यो स्थगित गरिएको छ भनेर भनेको छ। तिम्रो सहयोग हामीलाई चाहिँदैन भनेर नेपाली जनताले हिजै भनेको त्यस्तो गलत त्यो विषको लड्डु किन खाने? हामीले चाहिँ फेरि के गरेका थियौँ, साप पनि मर्ने लौरो पनि नबाँचिने। तिमीले दिएको अब अनुदानै हो भने ल ठिकै छ, दुनियाँलाई उल्लु बनाउँछौ, अनुदान ल ठिक छ हामी स्वीकार्छौँ, तर हाम्रो राष्ट्रिय अखण्डता चाहिँ नेपाली जनताको जीवन सार्वभौम अधिकार छिन्ने गरी मित्र राष्ट्रहरूलाई कुनै किसिमको जीवनदेखि खास गरिकन चिनतिर चाहिँ कुनै किसिमको गतिविधि गर्न हाम्रो देश प्रयोग गर्न दिँदैनौँ भनेर हामीले भनेकै हो। ऊ त्यतिखेर भाग्न सकेन, श्रीलङ्काबाट भागे जस्तो। अनि भइगयो भइगयो तपाईँहरूको व्याख्यालाई हामी स्वीकार्दै पास गर्न तयार छौँ भनेपछि अनि हामीले पास गरिदिया हो। अब अहिले उसले न्यु र बहानामा अब त्यो हामी गर्दैनौँ, कार्यान्वयन ठिकै छ त। हामीलाई चाहिँ भनेदेखि के को हाम्रै देशको हामी चाहिँ भनेदेखि प्राकृतिक साधन स्रोत परिचालन गर्छौँ, हाम्रै देशका युवाहरू चाहिँ भनेदेखि परिचालन गर्छौँ, हाम्रै देशको चाहिँ भनेदेखि तागतले हाम्रै देशको सम्पत्तिले राष्ट्रिय पुँजीपतिहरूलाई आह्वान गर्छौँ र नेपालको जलस्रोतलाई चाहिँ भनेदेखि नेपालीहरूको पानी जनतैको लगानी गरेर नेपालको पानीलाई चाहिँ उपयोग गर्ने हामीले स्लोगन नै बनाएका छौँ। तर यहाँ त केही चाटुकार दलालहरू, कोही राजावादी भन्ने, कोही काङ्ग्रेस भन्ने, कोही एमाले भन्ने, हिजैदेखि खाइपाई आएका आनी बानी चालचलन बिग्रिएका दलालहरूले चाहिँ अलिकति जनतालाई भ्रम पारेर अहिलेसम्म खाएका थिए। अब यो भ्रमजाल सबै च्यातिएको छ। हाम्रो पार्टी अब्बल छ, यसले विचार चाहिँ यसको कमजोर भएको छैन। भौतिक रूपमा त्यस्तो 99 100 अब 275 सिटमा 32 सिट ल्याउँदा 243 सिट एकातिर थियो, तर पनि 18 महिनामा 4 चोटि यिनीहरूलाई चाहिँ भनेदेखि गोटी चेस खेले जस्तो चालेर चाहिँ यिनका ढाडामा टेक्दै काङ्ग्रेसको ढाडामा टेके एमालेको टाउको हान्ने हो, एमालेको ढाडामा टेके काङ्ग्रेसको टाउको हान्ने हो, यी दुइटैलाई बाँकी नराख्ने हो। राजा पनि न्यु खोज्छ आउँछ चुलबुल गर्छ भने अब यसको खाइन पाइन चैन जान सक्छ, यो पनि अब कारवाहीमा तानिन्छ। अब को को रहेछन् हत्याका समर्थकहरू, को कसले हत्या गरेका छन्, उसले पनि बक्नुपर्ने दिन आउँछ। त्यस कारणले ऐ माइला बोल्न है, तेरो पनि खाइन पाइन चैन उडाउँछन् नि माओवादी आयो भने त उनलाई अलिकति धम्क्याउनुपर्छ भनेपछि उसले अलिअलि बोल्दैछ। तर यो व्यापारी हो, अब बाठै छ, अब पैसा सैसा बाहिर ल्याएर थन्क्याएको होला। छोरो त एकचोटि विरततिर सिङ्गापुरतिर गइसक्यो, अहिले आइज यहाँ हामी वातावरण बनाउँछौँ भनेपछि आयो, त्यसै बौलाएको होइन पारसी। अब नेपालमा अहिले आएर अब यहाँ त्यसको चौतारामा भारी बिसाएर फेरि पनि खाना पाइन्छ कि भनेर विदेशीहरू पनि हिन्दू राष्ट्र के के अरे राजा अरे लैजाऊ तिम्रै देशदेखि भारतमा चाहिँ हिन्दू राष्ट्र चाहिएको भारतका जोगीलाई भने एउटा चाहिँ प्रान्तमा लगेर राख्दा हुन्छ त राजालाई मजासँगले। हिन्दू राष्ट्र अब हिन्दुस्तानमा चाहिँ भन्दा 1 अरब 50 करोड जनसङ्ख्या भएका ठाउँमा कति होला नि हिन्दू, आधी त होला नि। 75 करोड चाहिँ भनेदेखि हिन्दू भएका ठाउँमा राजा चाहिन्छ भने लगे भयो नि, किन यहाँ नेपालमा चाहिँ भने फुच्चे खेल खेल्नु? हामीलाई राजा चाहिएको छैन, राजाको त्यो हैसियत पनि छैन, राजा हुने लायक हुनु पर्यो त्यो पनि छैन, राजाको गुण भन्ने केही पनि छैन। त्यस्तो मान्छेलाई अझै पनि केही केही मान्छेहरू हिजोदेखि दरबारको वरिपरि रहेर चाकरी गरेर चाहिँ गुलामी गरेर सलामी गरेर त्यहाँ चाहिँ भनेदेखि छाली मार्न पल्किएका केही मुठीभर मान्छेहरू चाहिँ बड्याक बुडुक गर्दैछन्। अनि केही केही हाम्रा पनि साथीहरू भनाउँदा अब कोही माओवादीकै, कोही एमालेकै, कोही काङ्ग्रेस भन्ने नै।